फोरकै हामी न्युमेरिकल कन्टिन्यू गर्छौँ है त। न्युमेरिकलमा चाहिँ अब अघि हामीले फर्मुला सर हेरिसकेका छौँ, यति हामीसँग फर्मुला छ। अब न्युमेरिकल हेरौँ, झन् राम्रोसँग आउँछ है। For circular sewer and rectangular sewer, हामीसँग दुईवटा सिवर छ, एउटा सर्कुलर छ, अर्को रेक्ट्याङ्गुलर छ। टु बी हाइड्रोलिकली इक्विभ्यालेन्ट, यो के हुन्छ त? हाइड्रोलिकली इक्विभ्यालेन्ट हुन्छ भने यो दुईवटा बिचको चाहिँ हामीले डेप्थ, यो डेप्थ अफ रेक्ट्याङ्गुलर र डेप्थ डायमिटर अफ सर्कुलरको चाहिँ रिलेसन निकाल्नु पऱ्यो भने होइन। For the circular sewer and rectangular sewer to be hydraulically equivalent, find the relation between the depth of rectangular sewer and the diameter of circular sewer. जसको लागि हामीलाई के दिएको छ? Width of rectangular sewer equal to 1.5 times of depth भने भनेपछि विड्थ अफ रेक्ट्याङ्गुलर सिवर भनेको चाहिँ 1.5 times of width के डेप्थ भने हो। And assume that only three side of rectangular are wetted भनेपछि त्यो त अभियस कुरा हो, हुन त त्यसले नदिए पनि हामी गर्ने त्यही हो। जस्तै यो हाम्रो रेक्ट्याङ्गुलर छ भने हाम्रो पानी यति हुन्छ नि त, मानौँ यति पानी हो भने यो एउटा, यो दुइटा, यो तिनवटा साइडमा त हाम्रो वेट हुन्छ। त्यही नै भनेको। अब फर्मुला मैले सर यहाँ छोटो गरी यहाँ लेखेको छु। भनेपछि दुईवटा सेक्सन छ अरे, एउटा रेक्ट्याङ्गुलर सेक्सन भनौँ, त्यो रेक्ट्याङ्गुलर सेक्सनको डेप्थ चाहिँ हामीले डी भनेर मान्यौँ भने विड्थ भनेको चाहिँ के देखायो त? 1.5 टाइम्स डेप्थ दियो होइन। अहिलेसम्म दिएको त्यही नै लेखेँ होइन, 1.5 times of depth देखाएको छ। अनि अर्को देखायो, assume that only three sides of perimeter, के अरे थ्री साइड चाहिँ वेटेड छ भनेपछि वेटेड पेरिमिटर भनेको के हुन्छ त? यो ए भनौँ न, यदि हाम्रो यो बी हो भने, यदि हाम्रो यो डी हो भने, यदि हाम्रो यो डी हो भने वेटेड पेरिमिटर भनेको के हुन्छ त? D plus B plus D भनेको त्यही हुन्छ, D plus B plus D भन्यो भने अनि त्यति हुन्छ। तर यसको लागि के देखाएको त हामीलाई? बी भनेको 1.5 D दिँदैछ, 1.5 D plus D plus D गऱ्यो भने 3.5 डी आउने भयो। यो थियो पेरिमिटरको कुरा। अब एरिया भनेको के हो त? ट्रायङ्गलको के भन्छ यसलाई, रेक्ट्याङ्गलको एरिया भनेको बी इन्टु डी हो। बी भनेको 1.5 डी छ, डीको ठाउँमा डी लेख्यो भने 1.5 डी स्क्वायर पनि आइहाल्यो। अब हाम्रो के थाहा त? हाइड्रोलिक मिन डेप्थ are भनेको ए बाई पी हो। हाइड्रोलिक मिन डेप्थ are भनेको ए बाई पी हो भने ए भनेको 1.5 डी स्क्वायर आयो, पी भनेको 3.5 डी आयो। यहाँबाट काटकुट गरेर कति आयो? 0.4286 D आउने रहेछ। अब यति आइसकेपछि हामीलाई के थाहा? डिस्चार्ज क्यू भनेको 1 बाई एन म्यानिङ्स फर्मुलाबाट 1 बाई एन ए आरको पावर 2 बाई 3 इन्टु एसको पावर 1 बाई 2 हुने रहेछ। त्यसो भए अब रेक्ट्याङ्गलको लागि चाहिँ हामीले डिस्चार्ज निकाल्दा हो, त्यही हो भनेको क्युआर भनेको 1 बाई एन, एरिया भनेको मैले यहाँबाट ल्याएर राखेँ, अनि आर भनेको मैले यहाँबाट ल्याएर राखेँ, पावरमा 2 बाई 3 प्लस एस भनेको हामीलाई के छ त? देखाएन क्वेसन, त्यही भएर हामीले एस के टर्ममा लेखेँ राखेँ, त्यो एउटा क्वेसन भइहाल्यो। अब हामीले निकाल्नु पर्ने रिलेसनै निकाल्नु पर्ने, त्यही भएर सर्कुलर सेक्सनमा जाऊँ। है एकचोटि क्वेसन फेरि सर हेरौँ अनि बल्ल हामीलाई के भनेको छ भने सर्कुलर र रेक्ट्याङ्गुलर सिवर चाहिँ दुईवटा छ जुन चाहिँ हाइड्रोलिकली इक्विभ्यालेन्ट छ। हाइड्रोलिकली इक्विभ्यालेन्टले के भन्छ भने हामीसँग भएको क्यु एन र एस भनेको चाहिँ इक्वल हुन्छ भन्न खोज्छ है यसले भनेको। अनि find the relation between depth and depth of भनेपछि हामीले के निकाल्नु, रेक्ट्याङ्गुलरको डेप्थ र सर्कुलरको डायमिटरको चाहिँ रिलेसन निकाल्नु पऱ्यो, जहाँ हामीलाई विड्थ भनेको चाहिँ 1.5 times of depth दिया हो। र त्यसमा के भनेको छ त? त्यो रेक्ट्याङ्गुलरको चाहिँ तिन भाग मात्र वेटेड हुन्छ भनेर भनेको हो। अब त्यति गरेर हामी के गर्यौँ, रेक्ट्याङ्गुलरबाट सजिलै वेटेड पेरिमिटर भनेको P B plus D plus D गऱ्यो हाम्रो यहाँबाट वेटेड पेरिमिटर आयो। एरिया भनेको बी इन्टु डी गऱ्यो, यहाँबाट एरिया आइहाल्यो। अब हाइड्रोलिक मिन रेडियस are भनेको के थाहा छ हामीलाई? ए बाई पी थाहा छ। ए बाई पी गऱ्यो भने हाम्रो हाइड्रोलिक मिन डेप्थ अथवा हाइड्रोलिक मिन रेडियस पनि आउँछ। डिस्चार्ज भनेको 1 बाई एन एको पावर ए आरको पावर 2 बाई 3 इन्टु एसको पावर 1 बाई 2 हुन्छ, जहाँ हाम्रो एको भ्यालु पनि आयो, आरको भ्यालु पनि आयो, पीको भ्यालु के एसको भ्यालु छैन भनेपछि एस लेख्यौँ। यहाँबाट हाम्रो एउटा क्वेसन बन्यो। अब सर्कुलर सिवरमा चाहिँ हामीले डायमिटर अफ डी भनेको स्मल डीले डिनोट गरेको छौँ भने अब सर्कुलरको लागि होइन, यही त हो नि रनिङ फुल भने नि सर्कुलरको लागि एरिया भनेको पाइ डी स्क्वायर बाई 4 हो भनेपछि एरिया भनेको पाइ डी स्क्वायर बाई 4 हुने भयो। र पेरिमिटर भनेको हाम्रो के थाहा, पाइ डी थाहा छ, त्यही भएर पेरिमिटर भनेको पाइ डी गऱ्यौँ। र रेडियस भनेको डी बाई 4 हो, होइन भने ए बाई पी हो। ए बाई पी गर्दाखेरि pi D square by 4 upon pi D गर्दाखेरि यो पाइ र पाइ काट्यो, डी र स्क्वायर काट्यो भने डी बाई 4 बाँकी बस्यो भयो। अब हामीले यहाँबाट रेडियस निकाल्यौँ। अब फेरि के के गर्छौँ त, यो फर्मुला ल्याएर राख्छौँ। 1 बाई एन ए भनेको ठाउँमा हामीले पाइ डी स्क्वायर बाई 4 राख्छौँ, आर भनेको ठाउँमा हामीले डी बाई 4 राख्छौँ, डीको पावर 2 बाई 3 इन्टु एस भनेको एसै राख्ने भयौँ। त्यसरी हामी के गर्यौँ, डिस्चार्ज अफ सर्कुलर क्युसी पनि निकाल्यौँ है। 1 बाई एन ए आरको पावर 2 बाई 3 गरेर अगाडिको ए पनि निकालिसकेका छौँ, आर पनि निकालिसकेका छौँ, एसको ठाउँमा एस लेख्यौँ। अब दुईवटा सिवर हाइड्रोलिकली इक्विभ्यालेन्ट भनेको के हो त? क्यू म्यानिङ्स रफनेसको एन र एस भनेको चाहिँ हाम्रो इक्वल हुन्छ भनेको यसले। त्यसपछि क्युसी इक्वल टु क्युआर गऱ्यौँ। अब क्युसी भनेको यही टर्म भयो, क्युसी भनेको यो टर्म अहिले भर्खर माथिको ल्याएको टर्म भयो, र क्युआर भनेको के हो त? अघि भर्खर ल्याएको हाम्रो यसको टर्म भयो। यो इक्वल गऱ्यो भने के हुन्छ, यो एन र यो एन इक्वल छ काट्यो, यो एस र यो एस इक्वल छ काट्यो, भनेपछि हामीसँग यहाँबाट पनि डी मात्र आउनु छ, यहाँबाट पनि डी मात्र आउनु छ। भनेपछि यो 1.5को 1.5 राखेँ। अनि 0.4286को पावर 2 बाई 3 छ, 0.4286को पावर 2 बाई 3 भयो, नम्बर जति एक ठाउँमा लियो, प्लस इन्टु डीको स्क्वायरको डीको स्क्वायर भयो, इन्टु डीको पावर 2 बाई 3 गरेँ, त्यति गरेँ। अनि 1 बाई के के बाँकी छ मात्र लेखेको के यो भनेको 1 बाई 4 भनेको के त pi D square by 4 into डीको power 2 by 3 गरेँ। त्यति गरिसकेपछि यहाँ मैले के गर्नु पाउँछु त, यो 1.5 इन्टु 0.4286को पावर 2 बाई 3 भनेको 0.8527 आउँछ क्यालकुलेटरमा। अनि डीको पावर 2 प्लस 2 बाई 3 भनेको के हुन्छ, 8 बाई 3 हुन्छ। नभए क्यालकुलेटरमै 2 प्लस 2 बाई 3 गरेर हान्यो भने के आउँछ त, 8 बाई 3 आउँछ। त्यति आइसकेपछि अब यतापट्टि भनेको त पाई 1 बाई 4 इन्टु पाई गऱ्यो भने 0.3188 D 88 आउँछ। स्क्वायर बाई 2 2 plus 2 by 3 गऱ्यो भने 8 बाई 3 आउने भयो। त्यति गरेपछि के हुन्छ त? मैले यो डीलाई यतापट्टि राखेँ, यसलाई उतापट्टि लगेको, 0.319 0.8527 गरेँ। यहाँबाट मेरो कति आउँछ? 0.3655 आउँछ। यो भनेको हो डी बाई डीको पावर 8 बाई 3 भनेको 0.3655 आयो भने अब मैले यसलाई यो पावरलाई उतापट्टि लाँदाखेरि के हुन्छ? 3 बाई 8 हुन्छ। यी 0.3655को पावर 3 बाई 8 हुन्छ। यसलाई क्यालकुलेट गर्दाखेरि डी बाई डी भनेको 0.6856 हो यहाँ। त्यसपछि डी भनेको 0.6856 भनेको स्मल डी आयो। हामीले निकाल्नुपर्ने के हो त? रिलेसन हो। त्यही रिलेसन निकाल्नुपर्ने हो। यति नै गऱ्यौँ भनेपछि सर र केही पनि गरेको छैन, दुइटैको भ्यालु हुन्छ भनेपछि हाम्रो क्युएनएस र भने क्युएनएस चाहिँ सेम हुन्छ भनेको छ। त्यसो हामीले दुइटैको क्यु निकाल्छौँ, रेक्ट्याङ्गुलर क्यु सर्कल निकाल्छौँ। क्यु रेक्ट्याङ्गुलर क्यु सर्कल निकालिसकेपछि यो सबै थोक काटिने रहेछ, डी र डी मात्र बाँकी बस्ने रहेछ। त्यहाँबाट हामीले नर्मल क्यालकुलेसनबाट डी बाई डी निकाल्न सक्ने रहेछौँ। अब अर्को क्वेसन छ, A sewer of 0.6 meter diameter is laid at a gradient of 1 in 400 भनेपछि हाम्रो के थियो? Gradient of 1 in 400 भनेको एस भनेको 1 बाई 400 दिएको हो र डायमिटर दिएको छ। डायमिटर भनेको के हो? क्यापिटल डी हो, डेप्थ भनेको स्मल डी हो, मैले पहिलेदेखि भनिरहेको छु, होइन? अनि डायमिटर भनेको 0.6 छ, 0.6 मिटर लेखिहालेँ। अब calculate capacity of sewer, calculate capacity of sewer निकाल भनेको छ र एन भनेको दियो भनेपछि के भन्छ लेखेको डी एन र एस दिएको रहेछ। अब हामी क्यापासिटी भनेको के हो त? डिस्चार्ज निकाल्नु पर्नेछ। डिस्चार्ज निकाल्ने हो भने हामीलाई क्वेसन केही पनि भन्दैन भने के गर्छौँ त? रनिङ फुल भनेर मान्छौँ एज्युमिङ, किनभने त्यसको फर्मुला सजिलो हुन्छ। Then for sewage running full area भनेको पाई डी स्क्वायर बाई 4 हो। पाई डी भनेको पनि के भन्छ? स्क्वायर बाई 4 गऱ्यो भने एरिया आइहाल्यो। पेरिमिटर भनेको पाई इन्टु डी हो, पाई छ, डी भनेको पनि हाम्रो 0.6 के भन्छ, यहाँबाट पनि पेरिमिटर आइहाल्यो। रेडियस भनेको के हो त? एरिया पनि पेरिमिटर हो। सो यो अपन यो गर्यो भने के आयो? ए बाई पी गर्दाखेरि पनि आइहाल्यो, 0.15 आयो। आइसकेपछि हामीले निकाल्नु पर्ने के हो त? क्यु निकाल्नु पर्ने हो। क्यु निकाल्ने फर्मुला हामीलाई के थाहा त? 1 by N A into आरको power 2 by 3 into एसको power 1 by 2 हुन्छ। अब यहाँ मेरो एन भनेको पनि क्वेसन गिभन छ, ई 0.013, ए भनेको मैले यहाँबाट निकालिसकेको छु, आर भनेको पनि यहाँबाट निकालिसकेको छु, अनि एस भनेको पनि हामीलाई गिभन छ भनेपछि हाम्रो क्यु सजिलै आउने भयो। अनि मैले त्यही गरेको, एन नि गिभन छ, ए पनि निकालेको छौँ, आर पनि निकालेको छौँ, एस पनि गिभन छ भने हाम्रो 0.307 meter cube per second आइहाल्यो। अब त्यति गरिसकेपछि अर्को क्वेसन है, calculate the velocity of flow in a sewer running half. Sewer running हाफको चाहिँ हामीले भेलोसिटी निकाल्नु छ। The sewer is laid at 1 in 550 slope भनेपछि हामीले क्वेसन के निकाल भन्यो? भेलोसिटी निकाल भने, जसको लागि हामीले के भनेको छ त? स्लोप दिएको भनेको के हो? एस दिएको छ। The diameter of a sewer is 150 centimeter भनेपछि क्यापिटल डी भनेको 150 दियो। As also determine the discharge flowing through sewer भनेपछि हामीलाई क्यू निकाल्नु पऱ्यो। एज एन भनेको दियो भनेपछि अहिले पनि हाम्रो क्वेसन के भनेको छ? रनिङ हाफ भनेको छ। रनिङ हाफको लागि फर्मुला फरक मात्र हो, अघि जस्तै गर्ने। हाम्रो के के भन्छ? भेलोसिटी निकाल्नु पर्ने, भेलोसिटी what भन्यो, स्लोप दिएको छ 1 by 550, 1 by 550 भयो। अब डायमिटर भनेको क्यापिटल डी हो, स्मल डीले लेखेको छौँ, केही पनि भएन। क्यापिटल डी अथवा स्मल डी लेखे पनि एउटा मात्र आउँछ भने डेप्थको कुरा गरेन भने। अनि डायमिटर गिभन छ हामीले 150 सिएम, मैले के गरेँ यसलाई मिटरमा लिएको, 150 सिएमलाई 1.5 मिटरमा लगेको मात्र हो। त्यसपछि also determine the discharge flowing भनेपछि हामीले क्यू पनि निकाल्नु छ, जसको लागि एन भनेको 0.014 दिएछ। अब for sewer running half, running हाफको लागि हामीले के थाहा? एरिया भनेको पाई डी स्क्वायर बाई 4 के 8 हो, pi d square by 4 into 1 by 2 गरेर पाई डी स्क्वायर बाई 8 भएको हो। त्यही भएर हामीले के अरे एरिया भनेको पाई डी स्क्वायर बाई 8 हो, पाईको पाई बाई 8 भनेको नोन छ, डी भनेको हामीले 1.5 मिटर स्क्वायरमा दिएको छ, त्यही भएर हामीले एरिया पनि निकाल्यौँ। यो के हुन्छ त? मिटरमा निकाल्नुपर्ने हुन्छ, यो पनि मिटर स्क्वायरमा आयो। अब आइसकेपछि हामीलाई के थाहा त? पेरिमिटर भनेको पाई डी बाई 2 हो, पाई डी बाई 2 गऱ्यौँ, पाई र 2 नोन छ, डी भनेको हाम्रो 1.5 भन्छ, यहाँबाट पेरिमिटर ल्याउनु भयो। अब रेडियस, हाइड्रोलिक मिन डेप्थ अथवा हाइड्रोलिक रेडियस भन्छ यसलाई, होइन? हाइड्रोलिक मिन चाहिँ भन्दैन, हाइड्रोलिक मिन भन्यो भने डेप्थ हुन्छ, नभए हाइड्रोलिक रेडियस हुन्छ। त्यो ए बाई पी हो, ए बाई पी गऱ्यो भने यहाँबाट 0.375 meter पनि आइसक्यो। अब म्यानिङ्स फर्मुलाबाट के भन्छ त? Q equal 1 by N A आरको power 2 by 3 into एसको power 1 by 2 हो। त्यहाँबाट 1 बाई एन भनेको हामीलाई 0.014 गिभन छ, एरिया भनेको यहाँबाट निकालेको 0.833, आर भनेको 0.375 यहाँबाट निकालेको पावर 2 by 3 into S भनेको हामीलाई गिभन छ 1 by 550, S राखेँ, त्यहाँबाट हाम्रो क्यू आयो। अब भेलोसिटी निकाल भन्छ, भेलोसिटी निकाल भन्यो भने भेलोसिटी निकाल्ने फर्मुला हामीसँग अर्को पनि छ है यहाँनिर। अर भेलोसिटी निकाल्ने फर्मुला भनेको 1 बाई एन आरको पावर 2 बाई 3 इन्टु एसको पावर 1 बाई 2 गरेर निकाल्न सकिन्छ, अथवा Q equal to A into V भनेको हाम्रो भेलोसिटी हो, के अरे भेलोसिटी हो, भेलोसिटी क्यू बाई ए आउँछ, यहाँबाट पनि 1.8 आयो। अब भेलोसिटी भनेको चाहिँ हाम्रो 0.6देखि 3 मिटर पर सेकेन्डमा आउनुपर्छ, त्यही भएर यो के छ त आएको छ, त्यसैले यो ओके भयो। भनेपछि केही पनि गरेको छैन, रनिङ हाफको लागि फर्मुला राखेको, म्यानिङ्स कोएफिसिएन्टको लागि फर्मुला क्यू निकाल्यौँ, क्यू निकालिसकेपछि भेलोसिटी निकाल्ने फर्मुला यो पनि थाहा छ, यो पनि थाहा छ, यो दुइटा पनि निकालेको, जुन चाहिँ हाम्रो 0.6देखि 3सम्म पढ्नुपर्ने हुन्छ। अब अर्को क्वेसन हेरौँ है, calculate velocity of flow, V निकाल भन्यो, करस्पोन्डिङ डिस्चार्ज क्यू निकाल भन्यो, in a circular section, in a sewer of circular section having diameter 1 meter, diameter दियो अनि ग्रेडियन्ट दियो, sewer runs at 0.6 meter हो। यो भनेको चाहिँ के हो त? पार्सियल दिएको हो। अब हाम्रो यसमा चाहिँ फरक हुन्छ, यसमा चाहिँ हाम्रो यो भनेको 1 मिटरको डायमिटर भयो, 1 मिटरको डायमिटर भयो र यसमा यति डेप्थ डायमिटर मानौँ सर्कलको सेन्टर यहाँ छ भने यसबाट हाम्रो यो स्मल डी भनेको जेरो, डी भनेको चाहिँ कति छ त? 0.6 मिटर मात्र चल्छ भने है, सिवरमा चाहिँ त्यति मात्र हुन्छ। भनेपछि हाम्रो यति भनेको ठिटा हुने भयो, यो फिगर नबनाइ नै हुन्छ है, मैले बुझ्नको लागि बनाएको भयो। यति हाम्रो सिवेर छ अरे, यो होल यो भनेको हाम्रो क्यापिटल डी भनेको 1 मिटर हुने भयो, यति स्मल डी भनेको 0.6 मिटर हुने भयो भनेर मैले बुझाएको मात्र। अब क्वेसनले के निकाल भने भेलोसिटी निकाल भने डिस्चार्ज निकाल भने अब त्यो भनिहाल्यो। अनि circular section having diameter 1, diameter भनेको हाम्रो क्यापिटल डी हुन्छ 1 मिटर डी भन्छ अरे। अनि ग्रेडियन्ट भनेको हामीलाई स्लोप भनेको 1/500 दिएछ, 1/500 भयो। र डेप्थ भनेको दिएछ 0.6 मिटर दिएछ र युज म्यानिङ्स रफनेस भनेर एन भनेको 0.012 दिएछ। भनेपछि यसमा केही पनि अर्को छैन कि। अब यदि हामीलाई पार्सियल्ली फुल भन्छ अथवा रनिङ हाफ भन्छ अथवा जस रनिङ हाफ भन्छ भने यो, रनिङ फुल भन्छ भने यो, त्यो दुइटामा रनिङ फुल भन्यो अथवा रनिङ के भन्छ यसलाई पार्सियल्ली हाफ पार्सियल्ली फुल भन्यो भने हो। सुरुमा हामी के लाउँछौँ त cos theta by 2 equal to 1 minus 2 d by d गर्ने हो। त्यही गरेर cos theta by 2 equal to 1 minus 2 d by d हो, जहाँ हामीलाई 1 माइनस 2 डी भनेको के थाहा त 0.6 थाहा र डी भनेको 1 थाहा, मिटरमै हुनु पऱ्यो, यो पनि मिटरमा छ यो पनि मिटरमा छ, त्यसपछि ठिक छ। त्यसपछि हामी के गर्यौँ त कस थिटा बाई 2 भनेको यसलाई क्यालकुलेट गर्दाखेरि माइनस 0.2 आउँछ। अनि थिटा भनेको थिटा बाई 2 भनेको कस इन्भर्स 0 बाई 2 हुनुभयो। अनि यहाँबाट जति भ्यालु आउँछ त्यसलाई इन्टु 2 गऱ्यो भने हाम्रो थिटा भ्यालु आउँछ है। हामीले यस्तो गरेको कि 1 minus 2 into 0.6 divide by diameter भनेको 1 गिभन छ, यहाँबाट कति आयो त माइनस 0.2 आयो। माइनस 0.2 आएपछि यसलाई के गर्छु मैले कस इन्भर्स गर्छु, shift cos inverse sorry alpha cos inverse shift cos inverse answer गऱ्यो भने कति आउँछ त मेरो 101 आउँछ। यो भनेको थिटा बाई 2को भ्यालु चाहिँ यति आएको हो। अब इन्टु 2 गऱ्यो भने मेरो कति आउनु भयो त 203.07 आउनु भयो। भनेपछि थिटा भनेको 203.07 आउँछ, यो डिग्रीमै हुनुपर्छ है, रेडियनमा होइन। अनि फ्लो एरिया भनेको के हो त फ्लो एरिया भनेको चाहिँ हामीलाई त्यसको पनि फर्मुला थाहा छ पाई डी स्क्वायर बाई। अब त्यसपछि हाम्रो क्यु थिटा आएपछि के हुन्छ, यो थिटाको युजले हामीले एरिया पनि निकाल्न सक्छौँ, यो थिटाको युजले हामीले पेरिमिटर पनि निकाल्न सक्छौँ। त्यही भएर एरिया निकाल्ने formula pi d square by 4 theta by 360 minus sine theta by 2 pi, pi d square by 4 theta by 360 minus sine theta by 2 pi हुन्छ। त्यसपछि एरिया निकाल्नु पऱ्यो, पाई इन्टु डी भनेको हामीलाई 1 मिटर गिभन छ, पाई डी स्क्वायर बाई 4 भइहाल्यो। थिटा भनेको भर्खर निकालेको 203.07, 203.07, 360को 360, 2 पाईको 2 पाई, साइन थिटा भनेको फेरि यहाँ थिटाको भ्यालु राख्यो भने के आउँछ यहाँ 0.492 मिटर स्क्वायर आयो, यो पनि हाम्रो मिटर स्क्वायरमा आयो, ठिक छ। अनि वेटेड पेरिमिटर भनेको के हो त पाई d theta by 360 हो। पाई d theta by 360 हो भने हामीलाई पाई पनि थाहा छ, 360 पनि थाहा छ, डी भनेको हामीलाई 1 मिटर गिभन छ। अनि थिटा भनेको कति निकाल्यो त 203.07 राख्यो भने हाम्रो पेरिमिटर पनि आयो 1.772 आयो। अब हाइड्रोलिक मिन डेप्थ अथवा हाइड्रोलिक रेडियस भनेको के हो त R equal to A by P हो। ए बाई पी भनेको के हो, ए भनेको हाम्रो 0.492, पी भनेको के हो त 1.772। यो दुइटाको थ्रुबाट हामी के गर्यौँ 0.278 चाहिँ हाइड्रोलिक मिन रेडियस आयो। अब हाम्रो क्वेसन के निकाल भनेको त भेलोसिटी र डिस्चार्ज निकाल भनेको। त्यसरी डिस्चार्ज निकाल्ने भनेको Q equal 1 by N एको ए आरको पावर 2 बाई 3 इन्टु एसको पावर 1 बाई 2 हो। 1 बाई एन, एन भनेको के देखा त 0.012 देखा, इन्टु एरिया भनेको भर्खर हामीले क्यालकुलेट गरेर निकालेको सरी यहाँ छ 0.492 भयो। आर भनेको यो टर्म भयो को पावर 2 बाई 3 इन्टु एस भनेको हाम्रो क्वेसन कति दिएको छ 1 बाई 5 भनेर गिभन छ, त्यही राख्यौँ। त्यो राखेपछि के दियो 0.78 मिटर पर सेकेन्ड आयो। अब भेलोसिटी निकाल्नुपर्छ। भेलोसिटी निकाल्नुको लागि क्यु बाई ए, किनभने discharge equal to velocity into area हो, एरिया इन्टु भेलोसिटी हो, त्यही भएर हामीले यहाँ निकाल्यौँ। यो चाहिँ हाम्रो कतिमा आउनु पर्थ्यो 0.6देखि 3 मिटर पर सेकेन्डमा आउनु पर्थ्यो, आयो। त्यसैले यो के छ त ओके छ भन्ने कुरा हामीले लेखिदिने। अब अर्को क्वेसन जाऊँ है, calculate diameter and velocity of circular combined sewer at a slope of 1 in 150। भनेपछि हाम्रो क्वेसन के निकाल भनेको छ डायमिटर निकाल भनेको छ। डायमिटरलाई हामी क्यापिटल डीले डिनोट गरौँ। अनि भेलोसिटी निकाल भनेको छ, भेलोसिटीलाई मैले भीले डिनोट गर्छु। Combined sewer of a slope of slope दियो हामीलाई एस भनेको 1 in 150 दिएको छ। When it is running full भनेपछि अब के दियो रनिङ फुलको केस दिन्छ भने हामीले यो तिनवटा फर्मुला थाहा हुनुपर्छ होइन। अनि कहाँ what will be the discharge भनेपछि क्यू र भी पनि निकाल्नु पऱ्यो, क्यू र भी पनि निकाल्नु पऱ्यो। यदि त्यो 0.75 एउटा केस यहाँसम्म भनेको हाम्रो एउटा केस छ, एउटा केसमा रनिङ फुलको लागि पनि निकाल्नु पऱ्यो, जसको लागि डिभिएस भनेको के भन्छ डिस्चार्ज के भन्छ र डी र भी निकाल्नु पऱ्यो। अब अर्को चाहिँ हामीले डिस्चार्ज र भेलोसिटी निकाल्नु पऱ्यो। यदि त्यो चाहिँ त्यही पाइपमा चाहिँ 0.75 डेप्थमा जान्छ, सेम डेप्थ सेम खालको पाइपमा भने चाहिँ निकाल्नु पऱ्यो भने यो दुईवटा क्वेसन दियो, जसको लागि म्यानिङ्स रफनेस भनेको एन इक्वल 0.011 छ। अब सुरुमा के भने केस वानले डायमिटर र भेलोसिटी निकाल्नु भने डायमिटर भेलोसिटी भयो। त्यसको लागि के देखाएको त हामीलाई स्लोप एस भनेको 1 बाई 150 दिएछ र डिस्चार्ज भनेको मिटर क्युब पर सेकेन्डमै दिएछ। अनि त्यो फर्स्ट केसको लागि जाऊँ। अब फर्स्टमा रनिङ फुल भने भनेपछि रनिङ फुलको लागि हामीलाई के थाहा छ फर्मुला भनेको रनिङ फुलको लागि यहाँ लेख्छु है त। एरिया भनेको हामीलाई पाई डी स्क्वायर बाई 4 हो र पेरिमिटर भनेको पाई डी हो र हामीलाई रेडियस भनेको के थाहा त डी बाई 4 थाहा छ। भनेपछि सिधै हामीले के गर्छौँ त Q equal 1 by N A आरको power 2 by 3 into एसको power 1 by 2 गर्छु। जहाँ हाम्रो क्यू भनेको हाम्रो क्वेसन के भन्छ 1.05 इन्टु 1 बाई एन भनेको हामीलाई क्वेसन के भन्छ 0.011 इन्टु एरिया भनेको पाई स्क्वायर बाई 4 हो, पाई स्क्वायर बाई 4 इन्टु are भनेको हामीलाई के थाहा डी बाई 4 थाहा, डी बाई 4को पावर 2 बाई 3 गरेँ इन्टु एस भनेको हामीलाई के भन्छ 1 बाई 50 के भन्छ। भनेपछि यसमा के अननोन भयो त यो एउटा डी अननोन भयो, यो एउटा डी अननोन भयो, अरू सबै नोन छ। भनेपछि हाम्रो क्यालकुलेट गर्दाखेरि डी भनेको 0.7436 मिटर आउने रहेछ। अब हामीलाई क्वेसन निकाल्नु भनेको के हो त डायमिटर भेलोसिटी हो। डायमिटर निकालेँ। अब भेलोसिटी निकाल्ने फर्मुला के थाहा त डिस्चार्ज भने एरिया हो, डिस्चार्ज पनि एरिया गर्छु अथवा होइन म भी भनेको के गर्छु त वान बाई एन आरको पावर 2 बाई 3 एसको पावर 1 बाई 2 गर्छ भने नि अब मलाई डी नोन छ, त्यसपछि हामीले यो फर्मुला लाउन सक्छु। अहिले भने V equal to Q by A गऱ्यो भने क्यू भनेको हामीलाई 1.05 गिभन छ, एरिया भनेको pi d square by 4, pi d square by 4, pi d square by 4 राख्यो भने यहाँबाट मेरो भेलोसिटी पनि आयो। भेलोसिटी कतिमा आउनु पर्ने थियो त? 0.6देखि 3 मिटर पर सेकेन्डमा आउनु पर्ने थियो, आयो। त्यसो भए पनि ठिक छ। अब अर्को क्वेसनले के भन्छ भने यसमै यही क्वेसनले अर्को के भन्छ भने what will be the discharge, discharge कति हुन्छ भनेको क्यू कति हुन्छ, भेलोसिटी कति हुन्छ, यदि त्यो चाहिँ हाम्रो डेप्थ भनेको चाहिँ 0.75 गिभन दिएछ भने त्यही पाइपको लागि भनेको छ। भनेपछि त्यही पार्सियल फ्लोको लागि हामीले के निकाल्नु पऱ्यो त? भेलोसिटी निकाल्नु पऱ्यो, डिस्चार्ज निकाल्नु पऱ्यो। त्यसको लागि हामीलाई डी दिएको छ 0.75 है। फेरि भन्छु है, what will be the discharge and velocity when flowing at 0.75 depth of pipe for same shape. Same सेपको लागि हामीलाई डी दिएको भयो है। डी भनेको के के हो? What will be the discharge and velocity when flowing at 0.75 meter depth of a pipe for same shape. अब यो चाहिँ हामीलाई खासमा 0.75 depth of for same shape भनेको छ होइन। खासमा यो चाहिँ डी दिएको हुनुपर्ने हो, D equal to 0.75। अब हामीले जेरो डी बाई डी भनेको चाहिँ 0.75ले गरेको छ है, दुइटै गरी गरौँ अहिले हेरौँला। अब अहिले चाहिँ मैले यो डी बाई डी भनेको चाहिँ 0.75 मान्ने हो भने पार्सियल फ्लोको लागि हामीसँग फर्स्ट स्टेप के छ त? Cos theta by 2 equal to 1 minus 2 d by d हुन्छ, जहाँ हाम्रो ठिटा भनेको के हुन्छ त? ठिटा भनेको 2 इन्टु 1 माइनस यस्तो हो कि खासमा यहाँ कस ठिटा बाई 2 नै राखौँ है, अनि यहाँनिर 1 minus 2 d by d गर्ने हो, ताकि पछि यो कस इन्भर्स गर्दाखेरि यो टूलाई चाहिँ कस इन्भर्स गर्न मिल्दैन कि यो कस ठिटा बाई टूको यो एङ्गलको लागि यतापट्टि हामीले यहाँ टू गऱ्यौँ भने बिग्रिन्छ। त्यही भएर के गर्छौँ, कस ठिटा बाई टू गर्ने भयौँ। अनि कस इन्भर्स यति भनेको जति आउँछ त्यसलाई इन्टु टू गरिदिएपछि हाम्रो के आयो? ठिटा भनेको 240 डिग्री आउँछ। 240 डिग्री आइसकेपछि हाम्रो सेकेन्ड स्टेप भनेको के हो त? एरिया र पेरिमिटर निकाल्ने हो। यहाँ ठिटा पनि यहाँ नोन छ, यहाँ ठिटा पनि नोन छ भने अब मैले डी भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीलाई 0.75 यस्तो देखायो कि डी बाई डी भनेको चाहिँ हामीलाई 0.75 दिएछ भने डी भनेको के हुनुभयो? यो यस्तो नगरौँ है, यो डी बाई डी होइन, म डी नै गरेर गर्छु। यो डी भनेको टू इन्टु डी बाई यहाँनिर डी भनेको हामीले कति निकालेको छौँ? 0.7436 निकालेको छौँ है, 0.7 यस्तो है। फर्स्टबाट भने हामीलाई क्वेसन के भने what calculate diameter and velocity for circular combined sewer of a slope 1 in 150 भनेको छ। र त्यसको लागि चाहिँ रनिङ फुलको लागि भनेको, रनिङ फुलको लागि हामीलाई केही पनि प्रब्लम भएन। ए भनेको थाहा हुन्छ, बी पी भनेको थाहा हुन्छ, आर भनेको थाहा हुन्छ र एस भनेको हामीलाई 1/50 दिएछ र क्यू भनेको दिएछ भनेपछि यहाँबाट हामीले डी निकाल्यौँ। यो डी निकालिसकेपछि के भनेको त क्वेसन भने सेम सेपको लागि, सेम सेप भनेपछि त्यसको डायमिटर पनि त सेम हुन्छ नि, त्यो सेम सेपमा चाहिँ हाम्रो 0.75 डेप्थ मात्रै जान्छ भनेपछि के हुन्छ त? डी भनेको 0.75 हुन्छ भनेपछि यहाँ पहिला मिस्टेक गरेको हुन सक्यो। अनि 1 minus 2 d by d गर्नु पऱ्यो। टू डी बाई डी भनेको के त? जेरो पोइन्ट भर्खर निकालेको डी के यो 0.7436 गर्ने हो भने यहाँबाट ठिटा भनेको कति आउँछ त? Cos inverse, shift cos inverse कति आयो त? 1 minus 2 into d by d भनेको 0.75 divide by 0.7436 गर्ने equal to किन 1 minus 2 into के भयो, कस इन्भर्स हटाइदिउँ न त। यो कति आउँछ? त्यो एन्सर यतिमा आयो। अनि अल्फा सरी सिफ्ट एन्सर गर्दाखेरि किन म्याथ एरर आउँछ? वान माइनस पहिला सुरु 2 into d by d गरौँ है। 2 इन्टु डी बाई डी गर्दाखेरि यति टर्म भनेको त्यति आयो। अब वान माइनस एन्सर गरौँ, त्यो भनेको माइनसमा आयो, -1.017 आयो भनेपछि अब सिफ्ट कस इन्भर्स एन्सर गर्दाखेरि माइनसमा हटाइदिउँ न त, इन्भर्स हुँदैन, माइनस हुँदैन होइन, एन्सर माइनस एन्सर छोडिदिउँ। यो 1 minus 2 into 0.75 divide by 0.745 भनेको माइनसमा आयो, त्यो भनेको 1.0134 राखौँ है। Shift cos inverse 1.0143 भनेको कति आयो त? किन यो मिल्दैन, क्यालकुलेटर बिग्रियो।